रुस र युक्रेनले एकअर्काको ड्रोन खसालेको दावी गरेका छन्। बिहिबार दुई देशको छुट्टा छुट्टै ब्रिफिङमा ठूलो सफलता हासिल गरेको समेत बताएका छन्। रुसको रक्षा मन्त्रालयले आफ्ना सेनाले युक्रेनका तीन बस्तीहरू डोनेस्टक क्षेत्रको पोभोयार, जापोरिजिया क्षेत्रको कामिन्स्याक र खार्किभ क्षेत्रको डेगत्यार्ने नियन्त्रणमा लिएको दावी गरेको छ। रुसी वायु रक्षा प्रणालीले विभिन्न स्थानहरूमा 122 युक्रेनी ड्रोनहरू खसालेको बताएको हो। युक्रेनी वायु सेनाका अनुसार रुसी सेनाले युक्रेनमा 64वटा ड्रोन प्रहार गरेको छ, तर युक्रेनी सेनाले 36वटा ड्रोन खसालेको दावी गरेको छ। युक्रेनको सशस्त्र बलको जनरल स्टाफले सोही दिन युद्धभूमिको अत्यावधिक जानकारी दिँदै एक दिनमा फ्रन्टलाइन क्षेत्रमा 160 लडाईँहरू भएका छन्। युक्रेनी वायुसेवा क्षेपणास्त्र बल र तोपखानाले रुसी कर्मचारी, हतियार र सैन्य उपकरणहरू केन्द्रित रहेको 12 क्षेत्रहरूमा प्रहार गरेको बताइएको छ।